नाम होस् बदनाम होस् तर गुमनाम नहोस्। नमस्कार, म मनोज मानव। हुन त देशभरिकै चर्चा बाँकी छ, देशका थुप्रै मुद्दाहरू छन्, तर सिराहा जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गरौँ। सिराहा जिल्लामा मात्रै होइन, मधेसका 8 जिल्लामा र लगभग नेपालको सबै प्रहरीले चिन्ने यो बिकाश शारदा, जो सुन तस्करीका माफिया हुन्, यो मान्छेको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद बब्लु गुप्ता, शिव यादवसँगको नजदिकीको रहस्य के? यो सुन तस्कर नभई राष्ट्रिय स्वतन्त्र पार्टी चल्दैन। यो स्वयं तस्कर, यो पटक पटक प्रहरीको फन्दामा परेको र प्रहरीसँग मिलोमतोमा उम्किएको पात्र यो, गनाएको पात्र यो, होइन? यो सडे गलेको यो बिकाश शारदासँग पटक पटक सम्मान थाप्दै गर्न खोजेको के हो? शिव यादवले हिजो के भन्यो भने सर्वसाधारण नागरिक र तस्करसँगको व्यवहार फरक हुनुपर्छ। भाइ, तस्कर तपाईँसँगै छ, ती छेउमै सँगै एउटै कुर्सीमा बसिरहनु भएको छ तपाईँ। यो नम्बर 1 तस्कर हो। यसले प्रहरी प्रशासन भन्सार सबैलाई पैसा दिएर आफ्नो अवैध कारोबार चलाइरहेछ। यो मान्छेसँग तपाईँ एउटै कुर्सीमा बस्ने मिल्छ? हुन त तपाईँको व्यक्तिगत जीवनमा तपाईँ नाङ्गै नाचे पनि डान्स गरे पनि हामीलाई भन्नु केही थिएन, तर तपाईँ अब जनसेवक भइसक्नु भएको छ, प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ र म एउटा पत्रकार भएको हैसियतले यो अपेक्षा तपाईँहरूबाट मैले राखेका थिइनँ। अब यो बब्लु त गनाएको पात्र हो, महिलाको नाङ्गो भिडियो बनाउने मान्छे हो, फटा। अब अहिले सांसद भएको छ, खैर के कुरा गर्ने यसका। कमसेकम तपाईँ शिवकुमारजी, तपाईँबाट यो आशा गरिएको थिएन। कहाँ जाने, कहाँ बस्ने, कोसँग सङ्गत गर्ने, यो बिकाश शारदाले समाज बनाउँछ? यसलाई सुन कसरी ल्याउने, भन्सार छलेर त्यसलाई कसरी भारतीय बजारमा लगेर बेच्ने भन्दा अर्को कुनै चासो छैन यसको। यसलाई शिक्षा, स्वास्थ्य, नेपालको इन्फ्रास्ट्रक्चर, डेभलपमेन्ट केही थाहै छैन। यो त्यो तत्त्व नै होइन। अनि योसँग कार्यक्रममा तपाईँ मञ्च सेयर गर्ने अनि तपाईँले तस्करी नियन्त्रण गर्नुहुन्छ, त्यसको पथमा हिँडेको भनेर बुझ्ने हामीले, यो त राम्रो भएन। अब उपरान्त तपाईँ एउटा शालीन युवा सांसद हुनुहुन्छ, तपाईँबाट समाजले धेरै खालको आशा राखेको छ। कमसेकम यस्ता बिकाश शारदासँगै चाहिँ एउटै स्टेजमा नबसौँ न। यो त तस्कर हो, गाँठे गनाएको तस्कर, यो फटा अपराधी हो यो। पहिला यो काङ्ग्रेसमा अब कमिटीमै बसेको मान्छे, यसले सबलाई चाहिँ आफ्नो इन्फ्लुएन्समा राख्ने गर्छ। अहिले यो कता कताबाट रासोपामा नजिक हुँदैछ। तपाईँहरूको पुरै पार्टीलाई ध्वस्त बनाउँछ यसले। सोच्नुहोस् है, मलाई चाहिँ अचम्मै लाग्यो, बिकाश शारदालाई छेउमा राखेर शिव यादवले भाषण गरिरहेछ। भाइ, सर्वसाधारणलाई र तस्करलाई प्रहरीले गर्ने व्यवहार फरक हुन्छ। भाइ, तस्कर तपाईँसँगै छ, यहाँ छेउमै छ, के हो यो? बब्लु गुप्ता त अब त त्यस्तै, यसको पारिवारिक पृष्ठभूमि पनि त्यस्तै, कहाँ नाफा हुन्छ गइहाल्छ यो र यसको बाउ त्यहाँ गइ लम्किहाल्छ। यो यसको कुनै अस्तित्व नभएको मान्छे हो। यो काकताली परेर जिती त गयो चुनाव, मन्त्री पनि अस्ति पड्कायो। यो फन्टुसको लयलयमा लागेर जो पाए त्यहीसँग हात मिलाउने, फोटो खिचाउने काम पनि नगर्नुहोस्। तपाईँको इमेज र यसको इमेजमा फरक छ भन्ने हामीले बुझ्छौँ। यो विषयमा बोल्नै पर्ने भएर बोल्न मन लाग्यो क्या। तस्करलाई स्वयं राखेर त्यहाँबाट चाहिँ तस्करी नियन्त्रण गर्छु भन्दाखेरि त मान्छे हाँस्दैन। ए बाबा, नबुझ्नेलाई पो तपाईँले सम्मान पाउनुभयो, राम्रो भाषण गर्नुभयो भन्ने हुन्छ। अनि तपाईँका सल्लाहकारहरू, मेरा सहकर्मीहरू पनि हुनुहुन्छ त्यहाँ पत्रकार, उहाँहरूले तपाईँलाई सल्लाह दिनु भएन यो बिकाश शारदा भनेको फन्टुस नम्बर 1 तस्कर हो भनेर? थाहा छैन तपाईँहरूलाई? लानमा जोसुकैलाई सोध्नु नि तपाईँ, मधेसको डिआइजीलाई सोधे हुन्छ यसले कति मालपानी तलमाथि गर्छ भनेर। यसको सुन चाइनाको रसुवादेखि यो यता सिन्धुपाल्चोकको नाकादेखि आएर घरि एम्बुलेन्समा ल्याउँछ, यो घरि के गर्छ, पटक पटक प्रहरीले समात्छ यसलाई फेरि। अनि प्रहरीको हाकिमले यो खोइ के के कुरा मिलाउँछ, मुद्दा फाँटमा त्यो लेख्न भिडेको कलमै भाँचिन्छ भने यस्तो डेन्जर यो। त्यसैले सचिनु होला, हामीले तपाईँबाट धेरै आशा राखेका छौँ। आफ्नो इमेज सकेको गर्नुहोस्, नसक्ने काम नगर्नुहोस्, हतार हतार पनि नगर्नुहोस्, 2 कदम अगाडि 4 कदम पछाडि हिँड्नुहोस् है। त्यो जमाना गयो जब कोही सांसद हुन्थ्यो, सांसदले तथास्तु भनेपछि सबले पत्याइहाल्ने जमाना गयो क्या। अहिले प्रत्येकसँग मोबाइल छ, प्रत्येकको घरमा दुई चारजना पढे लेखेका मान्छे छन्, सबैले कुरा केलाउँछ, सबैले कुराको अनुसन्धान गर्छ, अन्वेषण गर्छ र त्यसको तहसम्म पुग्ने प्रयत्न गर्छ। यो बिकाश शारदा भन्ने मान्छे नेपालमा गनाएको माडेहरूको लिस्ट छ नि, मारवाडीहरूको, त्योमा सबभन्दा गनाएको यही फन्टुस हो। यसले आफ्नो घरमा अवैध 5 किलो सुन राखेको थियो। अब यसले जसबाट लिएको त्यसको रकम बुझाएन छ यसले, मतलब हुन त त्यो सुन बेच्ने पनि फन्टुस भइगयो, कर छलेर ल्याएको सुन यसले सस्तोमा किन्न खोजेको, सस्तोमा त किन हो, यसले आधी पैसा दियो आधी बाँकी रहन भयो, के भयो, यसलाई त्यो टिमको गुन्डाले आएर आक्रमण गर्यो, यसले प्रहरीलाई भनेर सेटिङ गरेर अपहरण मुद्दा लाएर जेलमा हालिदियो त्यसलाई। यो कथाभित्रको अन्तर्कथा हो यो, फेरि यो कुरा बाहिर आउँदैन नि यस्तो। बिकाश शारदालाई एट्याक गर्न आयो होला, बिकाश शारदाले कुन पुलिसलाई फोन गर्यो, पुलिसले पनि ड्याङड्याङ डुडुङ गर्यो, समात्यो, अपहरण गर्छस् भन्दै कुटो होला, अपहरण मुद्दा लगाइदियो होला। हुन पनि अपहरण गर्नै आयो त्यो, तर त्यसभित्रको अन्तर्कथा के थियो त? अन्तर्कथा भनेको सुन तस्करी, त्यसका अवैध कारोबार र त्यसको गलत धन्दा थियो। यो त आफ्नो पैसाको बलमा नेता पो हुन खोज्दो रहेछ है, यसको विषयमा त नबोली भएन। यस्ता यस्ता फन्टुस नेतालाई अब समाजले पत्याउँछ? सफा स्वच्छ छवि भएको केही गर्न चाहने मान्छे मात्रै राजनीतिमा अब टिक्न सक्छ। अब यस्तै यस्तै फटाको जगजगी हुने हो भने त हिजोको काङ्ग्रेस एमाले ठिक थियो नि, किन हराउनु पर्यो ती पुराना पार्टीहरूलाई? त्यत्रो बादै बाद भएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई किन अँगाल्नु पर्यो मान्छेले? केही फरक हुनु पर्यो नि त राष्ट्रिय स्वतन्त्र पार्टी। तपाईँहरूलाई त्यो सांसदहरूको क्लास दिएन अस्ति नै? राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो क्लास अर्गनाइज गर्यो त, नभए सांसदहरूलाई how to behave with society and make influences in society भनेर पढाएन त्यत्रो? मेरो भन्नु यति हो, धन्यवाद।